हेलो नमस्ते साथीहरू, आज फेरि तपाईलाई मैले हाला एप्सको बारेमा इम्पोर्टेन्ट जानकारी दिनको लागि यो भिडियो तयार पारेको छु। धेरैजना साथीहरूले सोधिरहनु भएको थियो कि हाला एप्स भनेको रियल हो कि फेक हो र हाला एप्सबाट कति प्रकारको अर्निङ गर्न सकिन्छ, 7 डेज आफ्टर कति अर्निङ हुन्छ र यसमा एक्स्ट्रा रिवार्ड अर्निङ गर्नको लागि चाहिँ के के मेथडहरू छ र यसमा लेभल ग्रेडिङ गर्यो भने चाहिँ के के फाइदा हुन्छ र यसमा लेभल ग्रेडिङ गर्नको लागि के के गर्नुपर्छ भनेर विभिन्न टपिकमा चाहिँ धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको थियो। त्यसैले सबै टपिकको बारेमा जानकारी दिनको लागि आज मैले यो भिडियो तयार पारेको छु। त्यसैले भिडियोलाई स्किप नगरी अन्त्यसम्म हेर्नुभयो भने पक्कै पनि आज तपाईहरूले यो भिडियोको बारेमा सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ भन्दै अझै पनि तपाईहरू मेरो च्यानलमा जोडिनु भएको छैन भने तल रहेको रातो सब्सक्राइब बटनमा प्रेस गर्न नभुल्नुहोला र सँगैको बेल आइकनमा प्रेस गरेर मेरो च्यानलमा जोडिनु। अब हामी सबैभन्दा पहिला कुरा गरौँ हाला एप्स रियल हो कि फेक हो। साथीहरू, हाला एप्स रियल हो कि फेक हो भन्ने कुरा गर्नुपर्दाखेरि हाला एप्सको रेटिङ रिभ्यू हेर्ने हो भने 4.4 रेटिङ पुगिसकेको छ भने यसको रिभ्यूहरू पनि राम्रै रिभ्यूहरू छ र डाउनलोडमा कुरा हेर्ने हो भने 50K भन्दा ओभर चाहिँ डाउनलोड भइसकेको जुन जेन्युन एप भन्ने कुरा लाग्छ साथीहरू। जुन एप चाहिँ लगभग लगभग 7-8 दिनमा चाहिँ 50K भन्दा ओभर डाउनलोड हुनु भनेको यो राम्रै डाउनलोड राम्रै एप जेन्युन एप भएको कारणले गर्दाखेरि नै यति धेरै डाउनलोड भइसकेको साथीहरू। त्यसैले हाला भोइस च्याट कम्युनिटी एपमा चाहिँ तपाईँले विभिन्न टास्क पुरा गरेर फ्री अर्निङ गर्न सक्ने एउटा एप हो साथीहरू। यसमा विभिन्न टास्कहरू पुरा गरेर चाहिँ तपाईँले अर्निङ गर्न सक्ने एउटा जेन्युन एप हो, यो रियल एप हो। यहाँ तपाईँले रियल अर्निङ गर्न सक्नुहुन्छ। अब हामी हाला एप्सको अर्निङको कुरा गरौँ। हामी हाला एप्समा चाहिँ 5 तरिकाले चाहिँ अर्निङ गर्न सकिन्छ साथीहरू। पहिलो अर्निङ भने चाहिँ तपाईँहरूले सबैभन्दा पहिलो अर्निङ भने चाहिँ तपाईँहरूले लाइभ बसेर नै अर्निङ गर्न सक्नुहुन्छ। यदि तपाईँ सुरुमा न्यू आइडी खोल्दै हुनुहुन्छ भने चाहिँ तपाईँले डेली सुरुमा चाहिँ 5000 रिवार्ड पोइन्ट चाहिँ तपाईँले अर्निङ गर्न सक्नुहुन्छ भने 7 डेज आफ्टर चाहिँ तपाईँले 1000 चाहिँ रिवार्ड पोइन्ट चाहिँ तपाईँले कलेक्ट गर्न सक्नुहुन्छ। फर्स्ट पोइन्ट भने चाहिँ तपाईँले लाइभ बसेर नै तपाईँले अर्निङ गर्ने हो। अर्को कुरा भनेको चाहिँ के छ त भन्दाखेरि अबको सेकेन्ड कुरा चाहिँ के छ भन्दाखेरि तपाईँहरूले न्यू साथीहरूलाई चाहिँ यानि कि तपाईँले आफ्नो साथीहरूलाई चाहिँ न्यू होस्ट यानि कि साथीहरूलाई रिफर गरेर पनि तपाईँ रिफर अर्निङ पनि गर्न सक्नुहुन्छ। यसरी रिफर अर्निङ पनि गर्न सक्नुहुन्छ। जति धेरै तपाईँले रिफर गरेर गर्न सक्नुभयो, आफ्नो साथीहरूलाई रिफर गर्न सक्नुभयो, त्यो साथीहरूले जति कमाउनुहुन्छ त्यसबाट चाहिँ तपाईँको 4%, 8%, 12%, 60%, 20% चाहिँ तपाईँले चाहिँ अर्निङ गर्ने, तपाईँले एक्स्ट्रा कमिसन अर्निङ पनि कमाउन सक्नुहुन्छ। भने अर्को थर्डमा चाहिँ के छ त भन्दाखेरि अर्को थर्डमा चाहिँ तपाईँले लकी खेलेर पनि तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। यहाँ चाहिँ के अरे विभिन्न गेमहरू छ, त्यो गेममा बसेर पनि तपाईँले अर्निङ गर्न सक्ने प्लेटफर्महरू छ साथीहरू। सबैभन्दा पहिला चाहिँ लकी भन्ने चाहिँ के भन्दा यो गिफ्ट पोइन्टमा गयो भने तपाईँ यहाँ लकी भनिन्छ। लकीमा चाहिँ तपाईँहरूसँग कोइन हुनुपर्छ। जुन कोइन भइसकेपछि तपाईँले यहाँनिर 10 20 होइन, अब त ललिपप हान्नु भने 10 कोइनबाट खेल्नु पाउनुहुन्छ, कोला हान्नु भने 20 पोइन्ट होइन, स्टार हान्नु भने 50, यस्तो के अरे विभिन्न पोइन्टहरू छ यहाँनिर। विभिन्न धेरै धेरैसम्मको 5000 देखि 10,000सम्मको चाहिँ लकी पोइन्टहरू चाहिँ तपाईँले हानेर खेल्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँको लकी पऱ्यो भने चाहिँ तपाईँलाई 10,000को चाहिँ अब तपाईँलाई चाहिँ कति टाइम्स चाहिँ दिन्छ यहाँनिर परेको हुन्छ साथीहरू। त्यसैले अब यसमा यो गरेर चाहिँ तपाईँले कोइन अर्निङ गर्न सक्नुहुन्छ। जुन कोइनलाई एक्सचेन्ज गरेर तपाईँले पोइन्टमा कन्भर्ट गरेर तपाईँले यसबाट नि छिटोभन्दा छिटो विथड्र गर्न सक्ने, तपाईँले धेरै रिवार्ड पोइन्ट चाहिँ कलेक्ट गर्न सक्ने यो पनि अर्को एउटा मेथड हो भने। अर्को कुरा छ तपाईँ अर्को यहाँनिर गेम पनि छ साथीहरू। गेम खेलेर पनि तपाईँले चौथो इन्कम भने चाहिँ तपाईँले गेम खेलेर पनि गर्न सक्नुहुन्छ। ड्रागन बल भने चाहिँ तपाईँको फ्री गेम हो, जुन यदि तपाईँ न्यू आइडी खोल्दै हुनुहुन्छ भने न्यू आइडी खोल्ने बित्तिकै तपाईँलाई 1000 पोइन्ट दिन्छ साथीहरू। यहाँनिर 1000 पोइन्ट चाहिँ तपाईँको यहाँनिर आएर बसेको हुन्छ। यहाँ चाहिँ 30 पोइन्ट मात्रै छ, अहिले 30 पोइन्ट मात्रै छ। यो 30 पोइन्ट चाहिँ तपाईँले फ्रीमा हान्नुहुन्छ। यो फ्री कोइनले चाहिँ तपाईँले यहाँ स्पिन गरेर चाहिँ तपाईँले यहाँनिर विन गर्न सक्नुहुन्छ। जति धेरै विन गरिसकेपछि तपाईँले यहाँ 10,000 विन गर्नुभयो भने चाहिँ तपाईँले यसलाई कोइनमा कन्भर्ट गर्न सक्नुहुन्छ। कोइनमा कन्भर्ट गरिसकेपछि तपाईँले फेरि अनि यही कोइनबाट चाहिँ तपाईँले कोइन नकिनिकन पनि तपाईँले यही कोइनलाई चाहिँ यही कोइनबाट चाहिँ तपाईँले अरू बाँकी गेमहरू चाहिँ अरू बाँकी गेमहरू पनि तपाईँले खेल्न सक्नुहुन्छ। यो गेम खेल्नको लागि चाहिँ तपाईँलाई कोइन चाहिन्छ साथीहरू। यसमा त अब तपाईँले 10देखि अब 100Kसम्म चाहिँ तपाईँले बेटिङ गरेर चाहिँ तपाईँले गेम खेल्न सक्नुहुन्छ। यो गेम खेल्ने तपाईँको लकको कुरा हो साथीहरू होइन। म चाहिँ रिफर चाहिँ गर्दिनँ, तर यहाँनिर अर्निङ गर्न सक्ने प्लेटफर्महरूको बारेमा मात्रै बताएको साथीहरू। तपाईँलाई मैले यो गेम खेलेर नै खेल्नु नि भनेर चाहिँ तपाईँलाई मैले कुनै पनि जुन तपाईँले रिकमेन्ड चाहिँ मैले गर्नु खोजेको होइन। भने अर्को कुरा के छ त भन्दाखेरि अब गेमको कुरा भइहाल्यो। अर्को पाँचौँ चाहिँ के छ भन्दाखेरि तपाईँले धेरैभन्दा धेरै आफ्नो फ्यामिलीको साथीहरू साथीभाइहरूमा चाहिँ आइडी बनाउने साथीहरू, जुन आइडी बनाइसकेपछि चाहिँ तपाईँहरूको सबै आइडीमा चाहिँ 1-1 थाउजन्ड पोइन्टहरू चाहिँ आएको हुन्छ। त्यही पोइन्टलाई चाहिँ तपाईँले सकेसम्म विन गरेर चाहिँ विन गर्नुभयो र विन गरिसकेपछि चाहिँ यसलाई चाहिँ तपाईँले एउटा आइडीबाट अर्को आइडीमा गिफ्ट हान्ने, अर्को आइडीबाट अर्को आइडीमा गिफ्ट हानेर पनि यसरी पनि तपाईँले चाहिँ छिटोभन्दा छिटो रिवार्ड पोइन्टहरू चाहिँ तपाईँले कलेक्ट गर्न सक्नुहुन्छ। अब पाँचौँ पोइन्ट यही नै भयो साथीहरू। अर्को कुरा भनेको छ 7 दिनपछि चाहिँ कति अर्निङ हुन्छ भन्ने कुराहरू छ साथीहरूको।
7 दिनपछि चाहिँ तपाईँहरूको अर्निङ हुने भनेको चाहिँ यहाँनिर गएर तपाईँहरूलाई देखाइदिन्छु म साथीहरू सबै कुराहरू होइन। के छ त भन्दाखेरि यहाँनिर तपाईँले गएर हेर्न सक्नुहुन्छ 7 डेज आफ्टर चाहिँ तपाईँको अर्निङ हुने कुरा चाहिँ के छ त भन्दाखेरि सबैभन्दा तल गएर हेर्नुभयो भने तपाईँको 7 डेज आफ्टर नो टार्गेट भनेको छ, तपाईँको के लेभलमा हुन्छ तपाईँहरू होइन। यहाँ चाहिँ 2 आवर बस्नुभयो भने चाहिँ तपाईँको 5000 के अरे 500 500 चाहिँ गरेर चाहिँ तपाईँ 2 our live बस्नुभयो भने तपाईँले डेली 1000 चाहिँ 7 डेज आफ्टर चाहिँ तपाईँले रिवार्ड पोइन्ट पाउने भने चाहिँ 1000 मात्रै हो साथीहरू। अब यसमा तपाईँ रिवार्ड पोइन्टहरू गर्नको लागि तपाईँले डेली सबै कुरा बढाउनु लागि तपाईँले योभन्दा अगाडि नै मैले त्यहाँ 3 4वटा 5वटा अर्निङको बारेमा तपाईँहरूलाई बताइहालेँ साथीहरू होइन। यहाँनिर तपाईँहरूको अब टार्गेट छ, यहाँनिर अर्को 2 आवर तपाईँले बस्नुभयो भने तपाईँले यहाँ चाहिँ जे लेभलमा चाहिँ तपाईँ यदि पुग्नुभयो भने तपाईँले यसमा 7 डेजमा चाहिँ यदि तपाईँले 50K पोइन्ट चाहिँ तपाईँले के अरे कलेक्ट गर्नुभएको थियो भने 50K पोइन्टसम्म पुग्नु भएको थियो, तब 2 our live बसे तपाईँले 12,000 चाहिँ के अरे 1200 चाहिँ तपाईँले चाहिँ आवरली चाहिँ तपाईँले 1200 आवरली चाहिँ तपाईँले पाउनुहुन्थ्यो। अब 2 घन्टा बस्दाखेरि तपाईँले 2400 चाहिँ आवरली तपाईँले पोइन्ट पनि कलेक्ट गर्न सक्नुहुन्थ्यो। अब यो टार्गेटहरू यसमा चाहिँ जुन 1000 पोइन्ट रिवार्ड पोइन्ट चाहिँ तपाईँले नो टार्गेट हो साथीहरू, बाँकी चाहिँ तपाईँको सबै टार्गेट पुरा गरिसकेपछि मात्रै पाउने कुराहरू हो। यसमा तपाईँहरूको आफ्नो कुरा हो, तपाईँले के कस्तो गर्नुहुन्छ होइन। म के अरे कुनै पनि कुरा गर्दिनँ, जति हुन्छ त्यति कुरा मात्रै लिन्छु भने पनि तपाईँहरूको आफ्नो कुरा हो होइन। 1-1.5 महिनामा तपाईँले 1 लाख पोइन्ट पुऱ्याउनुहुन्छ, 1 लाख पोइन्ट पुऱ्याएपछि तपाईँले विड्र गर्न सक्नुहुन्छ साथीहरू। अब के कस्तो छ भन्दाखेरि कुनै पनि एपमा त एउटा फ्री दिने कुराहरू आफ्नो ठाउँमा छ, एपहरूले दिने कुराहरू, बाँकी सबै कुराहरू चाहिँ तपाईँ फ्री नै हुन्छ भन्ने छैन साथीहरू। त्यही कारणले गर्दाखेरि अब यसमा चाहिँ तपाईँले इन्भेस्ट गर्ने नगर्ने, तपाईँले कोइन पर्चेस गर्ने नगर्ने भन्ने कुराहरू तपाईँको कुराहरू छ साथीहरू। त्यसरी यदि तपाईँले कोइन पर्चेस गर्नु पऱ्यो भने चाहिँ यहाँनिर अफिसियल सेलरहरू पनि यहाँनिर रिकमेन्ड गरेको छ होइन, रिकमेन्ड गरेको छ। यही आइडीहरूमा चाहिँ तपाईँले मेसेज गरेर पनि तपाईँले यदि कोइन किन्नु छ भने चाहिँ तपाईँले यहाँ अफिसियल सेलरहरूसँग चाहिँ तपाईँले कोइन सेलरहरूसँग चाहिँ कोइन बाई पनि गर्न सक्नुहुन्छ भनेर यहाँनिर जुन हाला एपले नै राखिदिएको छ। यहाँ चाहिँ फ्री एजेन्सीहरू छ, जुन के अरे कोइन सेलर एजेन्सीहरू छ, उहाँहरू चाहिँ के रियल एजेन्सी हो, उहाँहरूसँग तपाईँले किन कोइन बाई गर्नुभयो भने चाहिँ कुनै भन्नु फसिँदैन। यही कुरा छ साथीहरू होइन। अब के अरे हाला एप्सको बारेमा चाहिँ लप लप के त्यस्तो कुराहरू केही पनि छैन, तपाईँहरूलाई मैले सबै कुरो सम्पूर्ण जानकारी दिइहालेँ साथीहरू। नेक्स्ट भिडियोमा तपाईँहरूलाई अर्कै यस्तै हाला जस्तै अर्को कुनै एपहरू आयो भने र धेरै एप्सहरू छ, त्यो एप्सको बारेमा पनि तपाईँहरूलाई म रिभ्यू र जानकारी दिने नै छु। अहिले त यति नै भन्दै तपाईँहरूलाई म नेक्स्ट भिडियोमा भेट्ने बाचाको साथ अहिले म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। Thank.